गल्ती गरेपछि सजाय त पक्कै भोग्नु नै पर्छ। त्यसरी नै गल्तीको लेभल अनुसार सजायको लेभल पनि तय गर्ने गरिन्छ र यदि गल्ती ठुलै भएमा मान्छेलाई मृत्युदण्ड जस्ता सजाय पनि हुने गर्दछ। यस्तै आज हामी हाम्रो छिमेकी देश भारतले जारी गरेको रेड नोटिसमा 6 जना नेपाली मस्ट वान्टेडको सूचीमा परेका नेपालीहरूको सन्दर्भमा हामी कुरा गर्दछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानल वान मोरलाई सब्सक्राइब गर्नुहोस्, किनकि हामी दिनदिनै नयाँ नयाँ विषयवस्तु ल्याएर तपाईँहरू सामु आउने गर्दछौँ। आजको भिडियो सुरु गरौँ। भारतीय प्रहरीले एक महिलासहित 6 जना नेपाली नागरिकलाई रेड नोटिस नै जारी गरेर विश्वभर खोजिरहेको छ। भारतीय प्रहरीले 192वटा देशको प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर 6 जना नेपालीलाई मस्ट वान्टेड सूचीमा राखेको हो। भारतीय भूमिमा अपराध गरेर फरार रहेका 6 जना नेपालीलाई भारतसँगै 192 देशका प्रहरीहरूले खोजिरहेका छन्। गत जेठसम्ममा भारतले इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर 4 नेपाली महिला र 22 जना पुरुष गरेर 26 जनाको खोजी गरिरहेको थियो। इन्टरपोलले पक्राउ परिसकेका व्यक्तिहरूलाई भने नोटिसबाट हटाउने गरेको छ। नेपाल प्रहरी इन्टरपोलको सदस्य हो। भारतले 6 जना नेपाली विरुद्ध रेड नोटिस जारी गरेको भए पनि उनीहरू कहाँ छन् भन्ने जानकारी नभएको नेपाल प्रहरी बताउँछन्। प्रहरी प्रवक्ता एसएसपी उत्तम कुमार सुवेदी अपराधमा संलग्न जुनसुकै देशको नागरिक भए पनि अपराध अनुसार सजाय पाउनुपर्ने बताउँछन्। रेड नोटिस जारी भएमा जुनसुकै देशका नागरिक भए पनि नेपाल प्रहरीको जानकारीमा आएको अवस्थामा पक्राउका लागि सहयोग गर्ने एसएसपी सुवेदीले बताए। रेड नोटिस जारी भए पनि आफ्नै देशका नागरिकलाई भने सम्बन्धित देशले प्राय अर्को देशमा दिन मान्दैन। नेपाल प्रहरीका एक अधिकारी भन्छन्, पक्राउ परेको अवस्थामा कतिपयलाई कूटनीतिक रूपमा ल्याउने लैजाने गरिन्छ, तर आफ्नै देशका नागरिकलाई प्राय दिन कोही तयार हुँदैन। को हुन् त भारतले खोजिरहेका 6 जना नेपाली? भारत प्रहरीले एक महिलासहित 6 नेपाली खोजिरहेको छ। उनीहरू 192 देशका प्रहरीको आँखा छलेर बसेका छन्। देवी ओली। भारतले खोजिरहेको नेपाली महिला हुन् 34 वर्षीय देवी ओली। देवीलाई अपहरण गरेको अभियोग छ। देवीले भारतमै अपहरणका घटना घटाएको भारतीय प्रहरीको दाबी छ। उनले व्यक्ति अपहरण गर्दै फिरौती मागेको पाएपछि उनी विरुद्ध भारतीय प्रहरीले रेड नोटिस जारी गरेको हो। देवीको ठेगाना भने उल्लेख गरिएको छैन। हाल भारतले आफ्नै देशका अधिकांश सहित 160 जना विरुद्ध रेड नोटिस इन्टरपोल मार्फत जारी गरेको छ। चक्रसिंह ठकुरी। 66 वर्षीय चक्रसिंह ठकुरी भारतीय प्रहरीको खोजीमा रहेको अर्को नेपाली हुन्। ठकुरीलाई भारतमा हत्याको अभियोग छ। उनको ठेगाना पनि खुल्न सकेको छैन। उनको तस्बिर बिनै नोटिस जारी गरिएको छ। ताहिर शाह। 55 वर्षीय ताहिर शाह काठमाडौँको टङ्गालका बासिन्दा हुन्। उनीमाथि हत्या अभियोग लगाएर नोटिस जारी गरिएको छ। उनको पनि तस्बिर उपलब्ध हुन सकेको छैन। भीमे दमाई। 36 वर्षीय भीमे दमाईको नेपालको ठेगाना कहाँ हो खुल्न सकेको छैन। उनीमाथि भारतमा मान्छे मारेर फरार भएको अभियोग छ। राजेन्द्र बहादुर। 30 वर्षीय बाजुरा चतराका बहादुरमाथि भारतीय प्रहरीले चोरीमा संलग्न भएको आरोप लगाएको छ। उनी विरुद्ध भारतका भएका विभिन्न ठूला चोरीमा संलग्न भएको दाबीसहित रेड नोटिस जारी गरेको हो। हरिहर भूषाल। 67 वर्षीय हरिहर भूषाल भारतीय प्रहरीले संसारभर खोजिरहेका छैटौँ नेपाली नागरिक हुन्। भूषालमाथि ठगी आरोपसहित रेड नोटिस जारी गरिएको हो। उनको ठेगाना उल्लेख नभए पनि भूषाललाई नेपाली सहित अङ्ग्रेजी, हिन्दी लगायत केही अन्य भाषाको पनि राम्रो ज्ञान भएको बताइएको छ। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? तलको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे लाइक र हाम्रो च्यानल वान वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।